जीवनको रोटी, जीवनको रोटी।
यहाँ सबैलाई मेरो नमस्ते, जय मसीह अनि हार्दिक स्वागत छ तपाईहरुको आफ्नै यो कार्यक्रम जीवनको रोटीमा। दर्शकवृन्द, आज म तपाईहरुको बीचमा आशिष र आदर भन्ने विषयबाट बोल्न गइरहेको छु। कस्तो अद्भुत आशिष हामी प्राप्ति गर्छौं जब हामी उहाँको उपस्थितिमा आउँछौं। उहाँले केही कम मानिसलाई मात्र दोब्बर आशिष दिनुहुन्छ र तपाईले पनि यो दोब्बर आशिष प्राप्त गर्न सक्नुहुन्छ उहाँको उपस्थितिमा आएर। पहिलो इतिहास 16:27 पदले भन्छ, आदर र गौरव उहाँको सम्मुखमा छन्। यशैया 61:7 पदले भन्छ, तिमीहरूको शर्मको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछन्। परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ। सपन्या 3 अध्यायको 19 पदमा, तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिमीहरूलाई प्रशंसा र सम्मान दिनेछु। कति अद्भुत यहाँ परमेश्वरको प्रतिज्ञा छ। करिब 20 वर्ष पहिले एकजना विद्यार्थी मैले दिल्लीमा इन्जिनियरिङ पढिरहेको भेटेको थिएँ। उनी कठोर मानिस थिए। म पनि त्यहाँ नै पढाइ गरिरहेको थिएँ। मैले पनि भर्खरै येशूलाई चिनेको थिएँ। तथापि मैले उसँग ख्रिस्टको बारेमा बताउन साहस गरेँ र त्यस समयमा पवित्र आत्माले उनको जीवनमा काम गर्न सुरु गरिसकेको थियो। केही समयपछि मलाई याद छ, उनले येशूलाई ग्रहण गरे, स्वीकार गरे। उसको परिवार अति नै धेरै धनी परिवार थियो र उनले आफ्नो इन्जिनियरिङ पढाइ सके। त्यसपछि आफ्नो घरमा तिनी गए। त्यस समयमा उसले आफ्नो पितालाई भने, म प्रभु येशूलाई अति नै धेरै प्रेम गर्छु, म उहाँको छोरा भएको छु, त्यसकारण मेरो बिहा गर्ने समय भएको कारणले म जस्तै एउटा केटी विवाहको लागि चाँजो मिलाइदिनुहोस् न, खोजिदिनुहोस् न, मेरो जीवन साथी। उसको पिता अति नै धेरै क्रोधित भए, रिसाए। अब तिमीले निर्णय गर, तिमीले मेरो धन कि येशूलाई चाहन्छौ? त्यो सुनेर छोरा चकित भए, धर्म सङ्कष्ट भयो। अब के गर्ने होला? उहाँलाई केही थाहा भएन। के गर्ने, कहाँ जाने, कसरी आफ्नो रेखदेख गर्ने, जीविकोपार्जन गर्ने। उनी अति नै धेरै धर्म सङ्कष्टमा परे। अर्कोतिर ख्रिस्टप्रति आफ्नो प्रेमको इन्कार कसरी उनले गर्न सक्ने? त्यसपछि उनले भने, मलाई केवल येशू मात्र चाहिन्छ, मलाई तपाईँको धन सम्पत्ति चाहिँदैन। अनि उनी अर्को सहरमा गए र सानोतिनो प्राइभेट जब काम गर्न सुरु गरे। परमेश्वरले त्यस काममा पनि उसलाई अति नै धेरै आदर र सम्मान दिनुभयो। आज त्यो मानिस प्रसिद्ध महान कन्ट्र्याक्टर, ठेकेदार भएका छन्। उसले करोडौंको ठेक्का पट्टा गर्छन्। उसले सरकारबाट पनि अरबौंको ठेक्का पट्टा लिन्छन्। त्यति मात्र होइन, प्रभु येशूलाई माया गर्ने, आदर गर्ने सरकारी जागिरको ठुलो ओहदामा भएकी सुन्दर श्रीमती जीवनसाथी पनि तिनलाई दिनुभयो। आदर सम्मान उसलाई गरियो।
परिवारमा शान्ति र खुसी छ अहिले उनीहरूको जीवनमा। परमेश्वरले उसलाई सेविकाईमा पनि अद्भुत रीतिले प्रयोग गरिरहनु भएको छ। यसले धेरैलाई प्रभुमा ल्याएको छ र आज उसलाई धेरैले आदर र सम्मान गर्दछ। यद्यपि ख्रिस्टमा आफ्नो प्रेमको कारण उसलाई आफ्नो पिता र परिवारले अनादर र घृणा गरे तापनि। प्रियहरू, तपाई शर्ममा अनादर पारिने ठाउँमा तपाईले आदर र महिमा पाउनुहुनेछ। यो यदि तपाईको घरमा, परिवारमा, समाजमा वा आफू काम गर्ने कार्यालयमा, ठाउँमा किन नहोस्, तर तपाईले दोब्बर तेब्बर आशिष पाउनुहुनेछ जब तपाई परमेश्वरको उपस्थितिमा, निकटतामा आउनुहुनेछ। तपाईले यसरी अहिले नै प्रार्थना गर्न सक्नुहुनेछ। प्रेमिलो स्वर्गीय पिता, तपाईलाई सारा मनले, सारा समझले, सारा शक्तिले माया गर्ने हरेकलाई महान आदर सम्मान गर्नुभएको छ। प्रभु, म तपाईलाई आफ्नो हृदयमा आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्छु। तपाईको प्रेमको शक्तिले मेरो जीवनमा काम गर्नुहोस्। मेरो विगतका सम्पूर्ण पाप अधर्महरू धुनुहोस्। धार्मिकताको बाटोमा डोर्याउनुहोस्। पवित्र आत्मा, मलाई बदल्नुहोस्। तपाईको उपस्थितिद्वारा तपाईलाई सेवा गर्ने तपाईको ईश्वरीय मार्ग दर्शनद्वारा अगुवाई गर्नुहोस् र ती व्यक्तिहरूलाई प्रतिज्ञा गर्नुभएको दोब्बर आशिषले आशिषित तुल्याउनुहोस्। आमेन।
जीवनको रोटी, जीवनको रोटी।